नमस्कार, कार्यक्रम पहल समावेशीकरणमा स्वागत छ। सामाजिक द्वन्द्व न्यूनीकरणका लागि तयार पारिएको कार्यक्रम पहल समावेशीकरणमा लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीका बारेमा हामी छलफल बहस गर्दछौँ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण नीतिको प्रभावकारी कार्यान्वयनमा पहल गर्ने अभियान हो कार्यक्रम पहल समावेशीकरण। यो कार्यक्रम USAID र the Asia फाउन्डेसनको साझेदारीमा जागरण मिडिया सेन्टरको प्रस्तुति हो। सबैका लागि गुणस्तरीय शिक्षा जस्ता नारासहित शैक्षिक क्षेत्रका अभियानहरू सञ्चालन हुँदै आएका छन्। शिक्षा क्षेत्रको विकास र गुणस्तरका लागि सरकारी र निजी क्षेत्रबाट ठूलो लगानी हुँदै आएको छ। सबैका लागि शिक्षामा अवसर प्रदान गर्न सरकारले प्राथमिक, माध्यमिक हुँदै उच्च शिक्षामा विभिन्न क्षेत्रका 19 प्रकारका छात्रवृत्तिको व्यवस्था गर्दै आएको छ। समाजमा पछाडि पारिएका विशेष गरी दलित, महिला, अपाङ्ग, द्वन्द्व पीडित सहितका छोराछोरी, मुक्त कमलहरी, लोपोन्मुख र सीमान्तकृत गरिब तथा जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। माध्यमिक शिक्षा छात्रवृत्ति, आवासीय छात्रवृत्ति, हिमाली आवासीय छात्रवृत्ति, नमुना आवासीय छात्रवृत्ति लगायतका व्यवस्थाहरू हुँदै आएका छन्। त्यसो त संविधानले माध्यमिक तहसम्मको शिक्षा निशुल्क प्रदान गरेको छ, तर व्यवहार त कार्यान्वयन भने हुन सकेको पाइँदैन। आज हामीले उच्च शिक्षामा दलित छात्रवृत्तिको व्यवस्था र प्रभावकारिताका बारेमा रिपोर्ट तयार गरेका छौँ। प्रस्तुत छ यो रिपोर्ट। सरकारी विद्यालयबाट एसएलसी पास गरेका सर्लाही धनगढवाका अशोक कुमार मिजार सरकारी छात्रवृत्तिमा एमबीबीएस पूरा गर्दै हुनुहुन्छ। घरको कमजोर आर्थिक अवस्थाका कारणले मिजारले पैसा तिरेर पढ्न सक्ने अवस्था भने थिएन।
स्कलरसिपले मलाई स्टडी गर्नमा प्लस आफ्नो लाइफ करियर बनाउनमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। सायद यो स्कलरसिप नपाएको भए मलाई अध्ययन अध्यापन गर्न अध्ययन गर्न मलाई एकदमै गाह्रो हुने थियो होला जस्तो लाग्छ मलाई सर।
सरकारले मेडिकल साइन्समा 9, इन्जिनियरिङमा 25, उच्च माध्यमिक शिक्षा परिषदले 3% दलित विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको छ। विश्वविद्यालय अनुदान आयोगले गन्धर्व, चमार, बादी र डोमहरूलाई मेडिकल पढ्न पूर्ण छात्रवृत्ति प्रदान गर्दछ। तर सरकारी विद्यालयबाट प्रथम श्रेणीमा एसएलसी पास गरेको हुनुपर्ने प्रावधानका कारणले उक्त व्यवस्थाहरू कार्यान्वयन हुन सकिरहेका छैनन्।
नेपाल सरकारले विशेष कार्यविधि 2072 छात्रवृत्ति सम्बन्धी विशेष कार्यविधि 2072 सम्बन्धी नेपालमा सबैभन्दा पछाडि पारिएका जातिहरू बादी, डोम, चमार र मुसहर जातिका लागि विशेष गरी चिकित्सा शास्त्र र इन्जिनियरिङमा चाहिँ छात्रवृत्ति व्यवस्था गरेको छ। तर त्यसमा अन्य समुदायले केही रूपमा फाइदा लिए पनि बादी समुदायले फाइदा लिएको देखिँदैन। किन भनेपछि कार्यविधिमै केही कुराहरू चाहिँ बादी समुदायको लागि अप्ठ्याराहरू रहेको देखिन्छ। जस्तो कि सरकारी स्कुलबाट प्रथम श्रेणीमा पास गरेको हुनुपर्ने, अनि रेगुलर इन्टर पास र फिस्कल इयर ग्याप नगरेको हुनुपर्ने जस्ता विषयहरू छन्। र ती विषयका कारण चाहिँ बादी समुदायले अहिलेसम्म 2072 देखि अहिलेसम्म लगभग 300 फिस्कल इयर गइसक्यो। 3वटा फिस्कल इयरमै एकजना बादीले पनि न इन्जिनियर न चिकित्सा शास्त्र डाक्टर अध्ययन गर्न पाएको छैनन् भन्ने पाएका छैनन्।
नेपाल मेडिकल कलेज जोरपाटीमा पढ्दै गरेका मिजारलाई छात्रवृत्तिमा कलेजमा लाग्ने शुल्क तिर्न नपरे पनि काठमाडौँमा बस्न र खान भने समस्या भएको छ। भन्नुहुन्छ, पढ्न त पाइयो तर खान बस्नको समस्याले गर्दा हामीलाई समस्या आउँदो रहेछ।
मेरो घरको ब्याकग्राउन्ड हेर्नु पर्दाखेरि म चाहिँ किसानको छोरो होइन, र पैतृक सम्पत्ति पनि त्यस्तो थिएन र मेरो फिनान्सियल कन्डिसन हेर्नु पर्दाखेरि मेरो अध्ययनलाई कन्टिन्युटी दिन घरको फिनान्सियल मलाई भ्याउँदैन थियो सर। मलाई धेरै गाह्रो पर्थ्यो।
एमबीबीएस पढ्न झन्डै 50-60 लाख खर्च हुने गर्दछ। सो रकम दलित समुदायका विद्यार्थीहरूले घरबाटै जोहो गर्न सक्दैनन्। आर्थिक अभावका कारणले चाहेको विषय पढ्न नपाएकाहरू पनि दलित समुदायमा छन्। तर सरकारले व्यवस्था गरेको छात्रवृत्ति सबैको पहुँचमा पुग्न नसकेको बताउनुहुन्छ Manipal college of medical sciences पोखरामा एमबीबीएस अध्ययनरत कैलाश विश्वकर्मा।
यहाँसम्म आएको भनेकै सरकारी स्कलरसिपले गर्दा हो होइन। Today what time is due to होइन, अब गभर्मेन्ट स्कलरसिप। अब यदि पाएको थिएन भने चाहिँ अब अरू नै केही हुन्थ्यो होला, अब ओभरसिज पढ्थ्यो होला अथवा विदेश गइन्थ्यो होला अथवा के के गरिन्थ्यो होला। तर जे होस् स्कलरसिप थिएन भने यहाँसम्म आउन एकदम धेरै गाह्रो हुन्थ्यो। म एउटा जाने बुझेको सदरमुकाम भएको विद्यार्थी हुनाले गर्दाखेरि एउटा राम्रो स्कुलमा भने राम्रो स्कुल त नभन्नु, जस एउटा भनौँ न सेन्टरकै विद्यालयमा पढेको हुनाले गर्दाखेरि मैले त्यो थाहा पाएन, छात्रवृत्ति पाएन, म यहाँसम्म आइपुगेँ। तर जस जुन मेन पाउनु पर्ने जो डिजर्भिङ स्टुडेन्टहरू छन्, यदि मैले छात्रवृत्ति नपाएको भए पनि मैले आफ्नो दुःख गरेर जस केही न केही पढेँ, जसमा आफूले आफूलाई इस्टाब्लिस गर्थेँ। तर जो विद्यार्थीहरू नेपालको कुना कान्ताराहरूमा एकदम पोटेन्सियल भएको पढ्ने स्टुडेन्टहरू, तर उनीहरूलाई जनचेतना छैन। 9% समावेशी छ, एमबिबिएसमा छ, त्यसपछि लोकसेवा आयोगमा छ होइन, यस्ता यस्ता धेरै यस्ता अब ब्याङ्कहरू खुल्छ, ब्याङ्कहरूमा खुल्छ। जस पढ्यो भने भनौँ न ठाउँमा आफ्नो इकोनोमिक ब्याकग्राउन्ड कमजोर हुँदाहुँदै अथवा फ्यामिली स्ट्याटस कमजोर हुँदाहुँदै पनि आफूले गर्न सक्ने हो भने ठाउँमा पुग्न सकिन्छ भन्ने त्यो अवसरको जनचेतनाको कमी भएको मान्छेहरू धेरै छन्।
काठमाडौँमा अध्ययनरत काभ्रेकी सुनिता घिमिरे उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्तिको पहल गर्दा पनि प्राप्त गर्न नसकेपछि बढी पैसा खर्च गरेर पढ्न नसकेको गुनासो गर्नुहुन्छ।
छात्रवृत्ति त मैले पहिला एकचोटि ब्याचलर लेभलमा हुँदाखेरि ट्राई गरेको थिएँ, तर त्यो अब पाउन सकिनँ। अब I think अब मलाई चाहिँ अब छात्रवृत्ति पाउँछ भनेपछि चाहिँ अब कस्तो खालको प्रिपेरेसन गर्नुपर्ने हो, के कस्तो गर्नुपर्ने हो, त्यो एक त त्यो नलेज केही थिएन, त्यही भएर पनि मेबी मेरो नाम चाहिँ हुन सकेन। तर अब छात्रवृत्ति यदि पाएको भए चाहिँ अब मलाई चाहिँ पढ्नलाई चाहिँ एकदम इजी हुन्थ्यो, किनभने अब अहिले यो काठमाडौँमा यसरी बस्नु परेको छ। अब अलि स्कलरसिप पाएको भए चाहिँ अझ मलाई सहज हुन्थ्यो नि, इजिली चाहिँ मैले पढ्न पाउने थिएँ होला।
विदेशी राजदूतावासदेखि नेपालका विभिन्न सरकारी निकायले छात्रवृत्ति वितरण गर्दै आएका छन्। उच्च माध्यमिक शिक्षा परिषददेखि शिक्षा आयोगसम्मले छात्रवृत्ति वितरण गरेका छन्। विशेष गरी दलित समुदायका विद्यार्थीका लागि उत्पीडित, उपेक्षित र दलित वर्ग उत्थान विकास समितिले उच्च शिक्षामा छात्रवृत्ति वितरण गर्दै आएको छ। झन्डै 1500 विद्यार्थीलाई समितिले छात्रवृत्ति वितरण गरेको छ। त्यस्तै सामाजिक संघ संस्थाहरूले पनि दलित समुदायका विद्यार्थीका लागि छात्रवृत्ति वितरण गरेको पाइन्छ। तर ती छात्रवृत्तिहरू प्रभावकारी हुन सकिरहेका छैनन्।
युनिभर्सिटी ग्रान्ट कमिसनले त्यो पनि सरकारले दिने स्कलरसिप हो। अब चमार, गाइने, बादी लगायतको विद्यार्थीहरूलाई मेडिकलको लागि छात्रवृत्ति दिन्छु भनेको छ होइन, तर त्यो क्षेत्रमा +2 पढेको विद्यार्थी पाउँदैन। साइन्समा +2 पढेको विद्यार्थी पाउन एकदम गाह्रो छ। त्यो भएको हुनाले यदि साँच्चै सरकारले त्यो क्षेत्रमा दिन खोजेको हो भने उनीहरूको स्कुल लेभलको एजुकेसनलाई पनि सपोर्ट गर्नु पर्यो, एउटा कुरा। अर्को चाहिँ मेडिकल इन्जिनियरिङ लगायतको विषयहरूमा छात्रवृत्ति त छ होइन, तर अब भनौँ न एकदमै गरिब विद्यार्थी, ऊ पढ्नमा एकदमै जेहेन्दार छ, उसले चाहिँ नाम पनि निकाल्यो, मेडिकल पढ्न पायो, तर सरकारले त खालि ट्युसन फी र उसको एडमिसन लगायतको कुराहरू हेर्ने हो। त्यो स्कलरसिपले उसले खान पर्यो, बस्नु पर्यो, स्टेसनरी खर्च गर्नु पर्यो, त्यो चाहिँ हुँदैन। त्यो भएको हुनाले अर्को चाहिँ हाम्रो सुझाव चाहिँ के हो भने मेडिकल या इन्जिनियरिङ लगायत अन्य छात्रवृत्ति जो विद्यार्थीले पाउँछ उनीहरूलाई सरकारले स्टाइपेन्ड दिनु पर्यो, मन्थली स्टाइपेन्ड दिनु पर्यो, 10,000 हुनसक्छ होइन। त्यो स्टाइपेन्ड दिने, त्यसलाई पनि लोनको रूपमा दिन सक्छ। भोलि विद्यार्थी मेडिकल डक्टर भयो, इन्जिनियर भयो भने त्यस्तो अवस्थामा उसले चाहिँ सरकारलाई रिपे गर्न सक्छ होइन। त्यसरी गर्दा चाहिँ राम्रो हुन्छ। र अर्को अन्तिम सुझाव चाहिँ मेरो के हो भने अहिले पनि दलितका लागि छुट्याएका जति पनि छात्रवृत्तिहरू छन् त्यसमा दलितभित्रकै सूचनामा पहुँच हुनेले मात्र पाइरहेको छन् है। जब भन्नुहोस् न, उच्च माध्यमिक शिक्षा परिषद पहिला थियो, अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्ड भन्छ। उसले चाहिँ जसलाई चाहिँ +2 एजुकेसन सिस्टम जसले कन्ट्रोल गर्छ, उसको चाहिँ के छ भने आफूले भर्ना लिने 11मा भर्ना गत वर्ष उसले जति विद्यार्थी भर्ना लियो त्यसको चाहिँ 3% विद्यार्थीलाई उसले चाहिँ स्कलरसिप दिनुपर्छ। हामीले 2-3 वर्ष अगाडिको डाटा हेऱ्यो भने काठमाडौँ एरियामा चाहिँ कति स्कलरसिप दिन सकिँदो रहेछ भन्दा चाहिँ 12,000 स्कलरसिप दिन सकिँदो रहेछ।
दलितको लागि कि टोटल?
दलित तथा सीमान्तकृत सबै, तर म्याक्सिमम दिने भनेको त्यो दलितलाई नै हो त्यो प्रोग्राम होइन। तर कतिले पायो भनेर हेर्दाखेरि 12,000को जम्मा 1/3 मात्र पाए, भनेको 7-8 हजार त खेर गयो नि त होइन। त्यो के कारणले भयो भन्दा हाम्रो सूचनाको अभावले गर्दा। त्यो भएको हुनाले सूचनाको अभाव हुनु भएन, सबैलाई सूचना समान किसिमले दिनु पर्यो। र छात्रवृत्ति चाहिँ दलितभित्र पनि अझ भनौँ न गरिबीको रेखामुनि रहेका विद्यार्थीहरूलाई कुनै सब्सिडीहरू दिएर कार्यक्रम सञ्चालन गर्न सक्यो भने यो चाहिँ अझ प्रभावकारी हुन्छ।
व्यवस्था गरिएका छात्रवृत्तिहरू साँच्चै लक्षित समुदाय र ग्रामीण क्षेत्रका विद्यार्थीहरूले प्राप्त गर्न सकिरहेका छैनन्। मेहनत गरेर छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीलाई पनि कलेजको शुल्क नलागे पनि खान बस्नको समस्या झेलिरहेका छन्। वास्तविक गरिब लक्षित समुदायसम्म पुर्याउनुका साथै पूर्ण छात्रवृत्तिको व्यवस्था गरी लैङ्गिक समानता र सामाजिक समावेशीकरणको अवधारणालाई जोड दिँदा अझ प्रभावकारी हुन सक्छ।
हामीले चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ सर्वे गरेको थियौँ 10वटा जिल्लामा। अनि यो स्कलरसिप प्रोभिजनमा चाहिँ हामीले 10वटै जिल्लामा सर्वे गर्दाखेरि चाहिँ क्वान्टिटेटिभ सर्वे भनेको हाउस होल्ड पर्सेप्सन जुन चाहिँ घरधुरी सर्वेक्षण भन्छ, त्यहाँबाट चाहिँ हामीले 69.7 जो हामीले सर्वे गरेका थियौँ रेस्पोन्डेन्टबाट चाहिँ उहाँहरूलाई चाहिँ स्कलरसिप प्रोभिजनबारे थाहा भएको हामीले पाएका छौँ। अनि त्यस्तै हाम्रो क्वालिटेटिभ सर्वे जुन चाहिँ एफजिडिएस केआइआई जुन हुन्छ नि जिल्लामा गरिने तथा अरू समूहहरूमा गरिने, त्यसबाट चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ खालि थाहा छ मात्र स्कलरसिप प्रोभिजन छ है भन्ने थाहा छ, तर त्यो प्रोसेसभित्र गएर चाहिँ के गर्नुपर्छ, कसरी सुरु गर्नुपर्छ भन्ने चाहिँ थाहा छैन। अनि जुन हामीले सरकारी निकायहरूसँग केआइआई गरेको छौँ उहाँहरूले चाहिँ उहाँहरूलाई थाहा छ, अनि त्यसपछि अब उहाँहरूले कुनै रेस्पोन्डेन्ट आएर बुझ्नुभयो भने उहाँहरूले इन्फर्मेसन दिनुहुन्छ भन्ने कुराहरू भन्नुभएको थियो। अनि अब यसलाई अलिकति अब इलाबोरेट गर्दाखेरि चाहिँ के पनि पाइन्छ भन्दाखेरि चाहिँ क्वालिटेटिभ सर्वेबाट चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ बेसी महिला र दलितले चाहिँ सरकारी स्कुलहरूमा तथा अन्य अब हायर सेकेन्डरी स्कुलहरूमा चाहिँ उहाँहरूले स्वतः स्कलरसिप पाउनुहुन्छ, जसमा चाहिँ वार्षिक 500 रुपियाँ चाहिँ जो चाहिँ 5 वर्षभन्दा कम उमेरको हुनुहुन्छ र वार्षिक 400 रुपियाँ जो चाहिँ 5 वर्षभन्दा बढी उमेरको हुनुहुन्छ उहाँहरूले चाहिँ पाइरहनु भएको छ दलित तथा महिलाबाट।
दर्शकहरू, लैङ्गिक समानताका दृष्टिकोणबाट पनि शिक्षा क्षेत्रको सुधारका कामहरू सुरु भएका छन्। विद्यालय स्तरदेखि छात्रा शौचालयको निर्माण लगायतका कामहरू र छात्राहरूको लागि छुट्टै छात्रवृत्तिको व्यवस्था पनि सरकारले गरेको छ। छात्राहरूलाई विद्यालयमा ल्याउन प्रोत्साहनका अभियानहरू पनि समुदायमा सञ्चालन भइरहेका छन्। तर व्यवस्था गरिएका छात्रवृत्तिहरू वास्तवमा लक्षित वर्ग समुदायको पहुँचमा अझै पुग्न सकिरहेका छैनन्। दलितभित्र पनि पहुँच हुनेहरूले नै यो सुविधा लिइरहेका छन्। एकातिर वास्तविक लक्षित समुदायका विद्यार्थीहरूले यो सुविधा प्राप्त गर्न सकिरहेका छैनन् भने अर्कोतिर छात्रवृत्ति पाएकालाई पनि पर्याप्तता देखिँदैन। आज हामीले छात्रवृत्तिको प्रभावकारिताका बारेमा छलफल गरेका छौँ। प्रस्तुत छ यो छलफल। दर्शकहरू, आज हामीले खास गरी उच्च शिक्षामा व्यवस्था गरिएको छात्रवृत्तिका बारेमा छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ इनरोड इन्टरनेसनलकी कार्यकारी निर्देशक सिर्जना पोखरेल, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
त्यस्तै शिक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता हरि लम्सालजी हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म यो छलफल सर्वप्रथम सिर्जनाज्यूबाट सुरु गर्न चाहन्छु। उच्च शिक्षामा सरकारी स्तरबाट जुन किसिमले छात्रवृत्तिहरू व्यवस्था गरिएको छ, ती छात्रवृत्तिको कार्यान्वयनको अवस्थालाई हेर्दाखेरि जस्तो लैङ्गिक समानता र सामाजिक समावेशीकरणको दृष्टिकोणबाट चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सरकारी पक्षबाट केही नगरेको भन्ने होइन, हामीले विगत 10 वर्ष हेऱ्यौँ भने थुप्रै किसिमको चाहिँ नीतिहरू, नियमहरू बनेका छन्, कार्यान्वयन भएका छन्, सेवाग्राहीले सेवा पनि पाइरहेका छन्। तर सेवाग्राही र जुन सेवा दिएको छ उनीहरूको बिचमा चाहिँ प्रपर निड एसेसमेन्ट भएको छैन कि। तर प्रब्लम कहाँनिर आउँदो रहेछ भन्दाखेरि जस्तो उच्च शिक्षाले चाहिँ अब उहाँहरूको लागि भर्नाको लागि अनि उहाँको ट्युसन फी तिर्दिने कुरा छ, त्योदेखि बाहेक त अरू तफसिलका कुराहरू पनि धेरै खर्च लाग्ने हुन्छन्। त्यसको लागि दिइसकेपछि पनि उनीहरूलाई त्यो सस्टेन गर्न एकदमै गाह्रो भइरहेको अवस्था रहेछ। र कतिपय ठाउँहरूमा अब यस्तै नेपालभरिकै अवस्था यस्तो छ भन्न मिल्दैन, कुनै ठाउँहरूमा चाहिँ जेन्डर ब्यालेन्स पनि भएको छ र कुनै ठाउँमा चाहिँ अब पहुँचवालाहरूले नै उहाँहरूकै हालिमुहाली रहेको पनि अवस्था छ।
जसलाई टार्गेट गरेको छ उनीहरूसँग अझै नपुगेको हो कि होइन, अनि अपर्याप्त हो कि होइन, कति युजलेस भयो कि होइन, यी कुराहरूमा अलिकति देखिया हो जेनरल्ली हेर्दाखेरि।
हजुर हजुर।
जस्तो हरि लम्सालज्यू, यहाँलाई के लाग्छ उहाँको कुरा सुनिसकेपछि, ताकि केही अलिकति व्यवस्थापकीय अथवा त्यो खालको पाटोमा अलिकति हामीले वर्कआउट नगरे हो कि, त्यस्तो के लाग्छ?
विद्यालय शिक्षामा म्यानेज गर्न अलिकति कठिन हुनसक्छ, किन ठुलो सङ्ख्या भएको हुनाले। तर उच्च शिक्षामा लक्षित समूह जसलाई लक्षित गरिएको छ
कि छनौट भएर निश्चित आउँछ
त्यहाँ सम्झनु पर्ने के हो भने त्यहाँ भएका मध्येले पाउने हो। फेरि
पास भएका मध्येले त्यहाँ भएका
त्यहाँ भएका मध्येले जो भर्ना हुन्छ त्यो भएका मध्येले पाउने। जस्तो विश्वविद्यालय अनुदान आयोगबाट छात्र शिक्षा अन्तर्गत चाहिँ PMT भन्ने प्रोक्सिमिटी टेस्टिङ गरेर त्यो विधि नै के छ भने गरिब पहिचान गरेपछि दिने भन्ने छ। अब त्यो फर्मुलाबाट आएको गरिबले पाउँछ फेरि। अब कतिपय छात्रवृत्तिहरू विभिन्न जात जाति समूहलाई छुट्याएको छ, त्यो छात्रवृत्ति उसको लागि छुट्याइन्छ। त्यसैले उच्च शिक्षामा छात्रवृत्ति छ, अब पुग्दो छ कि छैन भन्नेमा बहस गर्न सकिन्छ, कति चाहिन्थ्यो भन्नेमा पनि बहस गर्न सकिन्थ्यो। अहिलेको मूल प्रश्न चाहिँ भएको छात्रवृत्तिको व्यवस्थापन कसरी भइरहेछ भन्ने चाहिँ हो। अब पैसा थोरै भयो भन्ने बढाउने कुरो अर्को बहस हो। भएको पैसा पुगेको छ पुगेको छैन, भएको फ्री सिप चाहिँ विद्यार्थीले पाउन सकेको छ कि छैन भन्ने चाहिँ प्रश्नमा छात्रवृत्तिको व्यवस्थापन मलाई भन्नुहुन्छ भने सन्तोषजनक देखिन्छ। तर एउटै मात्र हामीले कहाँनिर छात्रवृत्तिलाई अझ प्रभावकारी बनाउन सकेका छैनौँ भने सबै छात्रवृत्तिहरू सबै विश्वविद्यालयबाट दिने छात्रवृत्तिहरू एकीकृत गर्न सकेका छैनौँ। एउटै सिस्टमबाट दिएको भएदेखि त्यो सङ्ख्या पनि अलिकति मन्नके पुग्थ्यो होला, त्यो गर्न सकिएको छैन। काठमाडौँमै अथवा नेपालमै विदेशी कोर्स सञ्चालन गर्ने शैक्षिक संस्थाहरू छ, नियमले त्यहाँबाट पनि 10% छात्रवृत्ति लिनु पर्थ्यो। तर त्यहाँ के हुन्छ भने त्यहाँ पढ्न जानेलाई त्यो मेरिट नपढिकन भएन, छात्रवृत्तिमा विद्यार्थी पठाउँ अरू हिसाबले अरू सामाजिक आर्थिक कारणले पनि त्यो विद्यार्थी त्यहाँ पुग्नै सक्दैन। पुगिहाल्यो भने पनि तपाईँको त्यो मेरिट विदेशी कोर्स पढ्ने भनेर त्यहाँ गइहाल्यो भने पनि अरू कस्ट यति महँगो छ कि त्यो विद्यार्थीले एफोर्ड गर्नै सक्दैन। अहिले हामीलाई एमबिबिएसमा समस्या भइरहेछ। हामी विद्यार्थी छानेर पठाउँछौँ, गरिब क्याटेगोरीबाट, समावेशीको विभिन्न क्याटेगोरीबाट पठाउँछौँ हामीले। तर भइदिन्छ के भने त्यहाँ त्यो शुल्क तिर्नु पर्दैन, अब गएर होस्टेलमा बस्नु पर्यो, खाना खानु पर्यो है, अब पुस्तकहरू महँगो छ। यो चाहिँ अत्यन्तै दर्दनाक अवस्था पनि देखिया छ। अब हामीले त्यसलाई सकेसम्म युनिभर्सिटीहरूलाई त्यो विद्यार्थीले पुग्दो गरेर लाइब्रेरीमा पुस्तकहरू राख्नुपर्ने, त्यो खानामा पनि कति सब्सिडी दिन सकिन्छ दिनुपर्ने, इन्डाइरेक्ट कस्टहरू बढी नअसुल्ने भनेर त भनेका छौँ। तर त्यो चाहिँ अझै पूर्ण समावेशी हुन सकेका छैन। समावेशी यो सेन्समा कि त्यहाँ गएको विद्यार्थीले साइकोलोजिकल्ली आफू अलिकति परको फिल गर्छ, किन गरिब क्याटेगोरीबाट जाने बित्तिकै त त्यो अरू अरू फी तिर्ने धनी बराबर त गर्नै सक्दैन उसले।
होइन, जस्तो तपाईँ एउटा कुरा बताइदिनुहोस् कि जस्तो छात्रवृत्तिको कोटा जसलाई हामीले वितरण गर्ने हो त्यो वर्ग समुदायको आइडेन्टिफाई गर्दा पनि त्यो वर्ग समुदाय त्यहाँ त्यो छात्रवृत्ति युज गर्न क्यापेबल छ कि छैन भन्ने हिसाबले पनि नहेरिएको हो कि जस्तो पनि कहीँ कतै त्यस्तो छ कि जस्तो विश्वविद्यालय अनुदान आयोगले जो गन्धर्व, वादी, चमारहरूलाई होइन अब साइन्स पढ्नलाई, मेडिकल साइन्स पढ्नलाई जो पूर्ण छात्रवृत्तिको व्यवस्था गरेको छ, अहिलेसम्म वादीले त्यो कतिवटा 4-5 वर्ष भइसक्यो वादीले अहिलेसम्म युज गर्नै सकेन।
त्यहाँ अर्को पनि छ, एउटा युज गर्न सकिया छैन। दोस्रो सँगसँगै के देखिया छ भने अहिले हरेकको ट्रेन्ड चाहिँ प्राइभेट स्कुलमा पढ्ने छ स्कुल एजुकेसनमा। हिजो मात्रै म कहाँ आउनु भएको थियो, तपाईँ एक त्यो वर्गको कति 10 कक्षा, 11 कक्षा, 12 कक्षा पुग्नै बाँकी छ है। दोस्रो पुगेकाहरू पनि यो कक्षा 10 सम्मको स्कलरसिप छ नि निजी विद्यालयले दिने, हामीले नै के गरिरहेछौँ त्यो विद्यार्थीहरू त्यो बच्चाहरूलाई चाहिँ निजी विद्यालयमा पढिरहेछ। अब निजी विद्यालयमा पढ्ने बित्तिकै त्यो छात्रवृत्तिको क्याटेगोरीमा पढ्न पाइँदैन, त्यहाँ पब्लिक स्कुलमा पढ्नुपर्ने हुन्छ है।
गयो त्यो।
त्यसो भएर हामी कहाँ हुनुपर्ने के हो भने, हामी तपाईँहरू जस्तोले पनि उठाइदिनु पर्ने विषय के हो भने त्यो शिक्षाले सबैलाई इक्वलाइजर गर्न सक्छ। कस्तो भने यदि आधारभूत शिक्षामा लगानी बढ्यो भने गर्न सक्छ। अहिले पहिलो निड के थियो त भन्दा तपाईँले जुन समूह लिनुभयो नि, वादी, चमार, डोम, मुसहर लगायत समूहलाई, त्यो समूहको लागि पहिलो निड के थियो भने आधारभूत तहको शिक्षामा पुग्दो लगानी गर्नुपर्ने थियो।
तर माथि मात्रै गरियो,
अब माथि गरियो। अब हामी कहाँ चाहिँ के हुन्छ भने
त्यसको त के इभ्यालुएसन भयो र के महत्त्व रह्यो त त्यसो भए सरकार
होइन महत्त्व त्यही त, अब यो त साधारण सबैले सबैलाई सोध्ने प्रश्न हुन्छ कि के पपुलिस्ट चाहिँ हामी पनि रेडी हुनुपर्छ क्या सबैजना।
जम्मै
हामीलाई पनि के हुन्छ भने पपुलिस्ट चाहिँ स्लोगन चाहिँ धेरै मनपर्ने हुन्छ
होइन, त्यत्रो महत्त्वपूर्ण छात्रवृत्ति जबकि जुन समुदाय सक्षमै छैन किन उसको नाममा त्यो छात्रवृत्ति त्यहाँ
होइन। त्यो समुदायको समूहमा त्यो तपाईँले भने जस्तै त्यहाँ अरू समुदाय पनि छ नि, अरू समुदायबाट त गइरहेछ। जस्तो हामीले त्यो विश्वविद्यालय अनुदान आयोगबाट भनिसकेपछि यदि मेरो जानकारीमा म गलत छैन भने अहिलेसम्म हामीले 5-6 जना विद्यार्थी त्यो क्याटेगोरीबाट पठाइसकेका छौँ।
4-5 वर्षमा
4-5 वर्ष त भएन, पहिलो 2 वर्ष त मलाई लाग्छ
3 वर्ष कट्यो, 3 वर्ष कट्यो।
कार्यान्वयन नै हुन सकेन, त्यसको विधि पद्धति यता र उता गर्दा के गर्ने भन्ने रह्यो। त्यसपछि निर्देशिका बनाइयो अनि यो 3 वर्षमा चाहिँ विद्यार्थीहरू छन्, त्यो समुदायका छन्, तर तल निजी स्कुलको पढेर फेरि कति नपाउने अवस्था पनि छ। त्यसलाई क्रमशः सुधार्न पर्छ, त्यस्तो केही कमजोरी छ भने। तर एउटामा निजी स्कुलमा पढेकालाई खोल्ने भन्ने बित्तिकै त्यो फेरि सबैमा लागु हुन्छ फेरि होइन, त्यो पनि सजिलो छैन क्या फेरि चाहिँ।
हामीले यसो हेर्दाखेरि सोच्दाखेरि कामहरू गरेको देख्दाखेरि सुधार चाहिँ तलैबाट गरिनुपर्ने, माथिबाट गर्न थालिएको हो।
पपुलिस्ट पोलिसीहरू त्यस्तो देखिन्छ।
केही समस्याहरू पनि छन्, जस्तो एमबिबिएसमा पढ्ने स्टुडेन्टहरू, छात्रवृत्तिमा पढ्ने स्टुडेन्टहरूको खाना बस्नको समस्या हामीले रिपोर्ट पनि यो यसैमा बनाइराखेका छौँ, त्यो खालको समस्या छ। अर्को चाहिँ कलेजहरूले पनि भर्सक छात्रवृत्तिमा पढाउन नपाए हुन्थ्यो, नपढे हुन्थ्यो भन्ने खालको। अस्ति किस्ट मेडिकल कलेजमा त अदालतै गएको थियो एकजना दलित विद्यार्थी कि उसले भर्ना त्यहाँ लिएन भनेर, यस्तो खालको समस्याहरू आइरहन्छ।
यस्तो हुन्छ, हामीले त्यो जुन 10%को कुरा छ नि, 10% सिटको त हामीले लिएकै छौँ। त्यो त उसले त्यो जुन शुल्क हो त्यो चाहिँ तिर्नु पर्दैन विद्यार्थीले, कलेजको शुल्क।
कलेजको
अब कलेजले पनि कतिपय ठाउँमा केहीले कलेजले पनि के गरिदिन्छ भने होस्टल बस्नुपर्ने भन्ने हो नि त। एमबिबिएस पढ्ने विद्यार्थी घर डेरा बस्नभन्दा होस्टल बसेर फुल टाइम दिएर पढ्न राम्रै हो। अहिले तत्कालको अलिकति कस्ट बढ्न सक्ला होइन, डेरामा भन्दा अहिले पो लोड सेडिङ छैन र, नत्र काठमाडौँकै डेराहरू पनि त बस्न पढ्न त सजिलो थिएन नि।
राम्रो हो। थिएन।
त्यहाँ भइसकेपछि त त्यो न्यूनतम पूर्वाधारहरू त हुन्छ नि त। त्यसले गर्दाखेरि अब त्यो अरू कस्ट चाहिँ अलिकति महँगो देखिएको छ त्यो विद्यार्थीहरूलाई जुन गरिब भनेर हामीले पठाइरहेछौँ नि, खाने बस्ने अनि त्यसपछि गएर यो बुकको के
खाने बस्ने कपडा ड्रेस रिसर्चहरू सबै।
त्यो बुक किन्ने पैसा पनि, बुक महँगो हुन्छ नि मेडिकलको त, लाइब्रेरीमा बसेर पढ्ने, अब कतिपय आफ्नो कोठामा पढ्ने होला, त्यसले
यो त समस्या तपाईँलाई आफैलाई थाहा रहेछ त, अनि यसको लागि केही व्यवस्थापन अथवा केही
रिसोर्सको कुरा हो यो। अब थाहा नभएको भन्ने होइन, थाहा छ हामीलाई, कसरी समाधान हुन्छ भन्ने पनि थाहा छ। तर भइरहेछ के भने शिक्षाको यसो हेर्नुभयो भने मैले तपाईँहरूको टेलिभिजन मार्फतै भन्दा पनि हुन्छ, यो कुनै एउटा अमुक व्यक्ति अथवा कुनैलाई दोष होइन कि कुनै जमानामा नेपालमा शिक्षाको बजेट चाहिँ 17% थियो, अहिले त्यो घटेर 9.51, 91 यस्तो प्रतिशतमा टोटल बजेट यो वर्षको हेर्ने हो भने हेर्नुहोस् है।
चालु चालु बजेट। हजुर
अब कसलाई दुःख दिने?
सृजनाज्यू, जस्तो यो शिक्षा क्षेत्र भन्ने पनि यति ठुलो छ कि यो अनेक हाँगाबिँगाहरू भएको क्षेत्र छ, तर हामीसँग समय छोटो छ। तपाईँहरूले यसरी रिसर्च गरिरहँदा, यो क्षेत्रमा काम गरिरहँदाखेरि जस्तो छात्रवृत्तिलाई अलिकति प्रभावकारी बनाउन होइन, जो लक्षित हो, जसलाई अलि अति बढी आवश्यकता छ त्यो कम्युनिटीसम्म पुर्याउनको लागि केही त्यस्तो तपाईँको सुझाव?
हजुर हजुर, हामीले यस विषयमा जब हामी परामर्श कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, त्यहाँ चाहिँ राज्य पक्षबाट आउनुभएको र गैर राज्य पक्षबाट आउनुभएको सम्पूर्ण सरकारवालाहरूसँग बसेर हामीले कुरा गरेका थियौँ। अनि त्यहाँ एक पक्षको के कुरा हुन्छ भन्दाखेरि हाम्रो नाममा आएको जुन छात्रवृत्तिको रकम छ त्यो चाहिँ छात्रवृत्तिमा युज नभइकन भौतिक पूर्वाधारहरूमा बनाउन पनि त्यो रकम त्यसमा चाहिँ चलाएर हामी सिग्नेचर लिएर गएको हामीले गरेको छौँ। हामीले पुरै स्कलरसिप पाएको छैनौँ भन्ने एउटा कुरा छ स्कुल लेभलको विद्यार्थीहरूको र उनीहरूको अभिभावकहरूको। अनि त्यही सँगसँगै स्कुलको सञ्चालक समितिको के भएको छ भने कहाँ त्यस्तो गरिरहेको छौँ, हामीले त दिइरहेको छौँ भन्ने छ भन्दाखेरि हरेक जिल्लाको सिनारी एउटै छैन। अनि अर्को कुरा त्यहाँनिर जब मोनिटरिङमा जुन खट्नुभएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने हाम्रो अगाडि यस्तो किसिमको गुनासोहरू आयो, यस्तो किसिमको ग्रिभान्सेसहरू आयो भने हामी त्यसलाई चाहिँ सम्बन्धित पक्षमा लगेर हामी त्यसको लागि चाहिँ हामी निर्क्योल गर्ने हामी बाटो निकाल्छौँ, तर हामीसँग कुनै पनि गुनासो नै आउँदैन भन्ने एउटा कुरा छ। एकातिर त्यो चाहिँ दिइसकेपछिको कुरा हो। त्योभन्दा पहिलोको कुरा के हो भन्दाखेरि जुन हाम्रो एउटा सूचना प्रवाह हुनुपर्ने थियो, जुन एउटा लक्षित समुदायले पाउने र उनीहरूको लागि टार्गेट भएर आएको र त्यसको लागि चाहिँ कस्तो किसिमको चाहिँ हामीले चाहिँ पूर्व एउटा चाहिँ एउटा प्रिरिक्विजिटहरू हामीले चाहिँ फुलफिल गर्नुपर्छ भन्ने त्यो किसिमको त्यो जानकारी नै छैन। किन भन्दाखेरि त्यो लक्षित समूह पनि छ, रकम पनि छ, स्कलरसिपको प्रावधान पनि छ, राज्यले थुप्रै कुराहरू अगाडि चालेका पनि छन्, तर त्यो सही तरिकाले सूचना सम्प्रेषण नभएको र सेवाग्राहीले सूचना नपाएको कारणले गर्दा पनि धेरै समस्याहरू अगाडि आएका छन्। अर्को कुरा रह्यो, पहिलो मैले यहाँलाई भन्ने निवेदन गरेँ सूचना सम्प्रेषण, सूचना प्रवाह गर्नुपर्ने कुराहरू। अरू कुरा हामीसँग स्रोत कति छ के छ भन्ने कुरा, स्रोत उहाँ सरले भन्नुभएको छ स्रोत बढाउन सकिन्छ कि अथवा के गर्न सकिन्छ भन्ने कुरा त एउटा आफ्नो ठाउँमा छ। र त्योदेखि बाहेक हामीसँग अहिले रहेको जुन हाम्रो स्रोत छ त्यो स्रोतलाई पनि हामीले सही तरिकाले प्रभावकारी तरिकाले कसरी युज गर्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि सुरुमा सूचना प्रवाह गर्नुपर्ने कुराहरू, निड एसेसमेन्टको कुराहरू र त्यसपछि मोनिटरिङको कुरा, यो तिनवटा कुरामा चाहिँ एकदमै ध्यान पुर्याउनुपर्छ।
हामीले पनि काम गरिरहँदाखेरि एउटा चाहिँ जानकारी नै उनीहरूसँग पुग्न सकेको छैन, सूचनाको कुराहरू अलिक बढी नै आउँछ। अर्को कुरो चाहिँ अब पाएकाले एक त पाउन सकिरहेको छैन एउटा कुरा भयो, पाएकाले पनि त्यो पर्याप्त रूपमा इन्जोय गर्न सकिरहेको छैन, किनकि उसको लागि अरू अरू समस्याहरूको हामी छलफल गरिसक्यौँ। यी अब एकैचोटि सबै कुराहरू सल्टिन्छ भनेर त आशा नगरौँ, तर केही अलिक तत्कालका लागि केही उनीहरूलाई सहज हुने केही जस्तो ठ्याक्कै निश्चित वर्ग समुदायसम्म पुर्याउने कुरा होइन, त्यो त बजेट थप गर्नु नपर्ला नि त होइन।
हजुर।
तर अनि विद्यार्थीले पाइसकेको विद्यार्थीले त्यसलाई कसरी सहज रूपमा उसलाई अझै हेल्प गर्ने कुरा होइन, अर्को चाहिँ सूचनाको पहुँचमा कसरी यी कुराहरूमा केही गर्न सक्छ कि मन्त्रालय?
अब एउटा सूचना समयमा नपुग्ने अथवा त्यो समयसँग नपुग्ने समस्या चाहिँ छ। हामी यत्रो संसारमा क्रान्ति नै भएको भन्छौँ होइन, त्यसलाई सबैले एउटा सामाजिक दायित्व अन्तर्गत पनि लिइदिनु पर्ने जस्तो लाग्छ कि। हामी कहाँ चाहिँ भन्नु न अब जस्तो एसएलसीको हिजो विगतको दिनमा एसएलसीको रिजल्ट हुँदा जुन एउटा अवस्था आउँथ्यो नि, एमबिबिएसको मन्त्रालयले केही नभए नि वर्षमा न्यूनतम पनि 200-250 विद्यार्थी, त्यो सङ्ख्या 200देखि 250 सम्म छान्छ। त्यो बारेमा जसरी त्यो एसएलसी एसईको परीक्षाको चाहिँ एउटा कभरेज हुन्छ त्यो विषय आउँदैन यसमा सबैले के। अब सरकारले गर्ने भनेको नि के छ भन्दा स्कुलमा जाने टिचरहरूलाई भन्ने, अब टिचरलाई पनि गाउँठाउँमा त टिचरलाई पनि थाहा कम हुन्छ नि त, जस्तो जहाँ चाहिँ यहाँ केन्द्रमा हुने भएपछि
तर अब मन्त्रालयकै कर्मचारी हो टिचर त।
मन्त्रालयकै कर्मचारी हो तपाईँ भन्नु न, दूर दराजकोमा त सूचना पुग्न समय लाग्छ। त्यसको कारणले उहाँले भनेकोमा म एकदमै सिर्जनाजीकोमा केमा सहमत छु भने यो चाहिँ निजी क्षेत्र, मिडिया क्षेत्र, सरकार सबै एउटा कोअपरेटिभ मोडलमा, पार्टनरसिप मोडलमा गयौँ भने मलाई लाग्छ यो सूचनाको प्रवाहको चाहिँ धेरै हदसम्म यो त्यो लक्ष्य समूहसम्म पुर्याउन सकिन्छ। अहिले त पहुँच छ नि त। जस्तो अब हामीले के सोचिरहेको छौँ भने टोल फ्री नम्बर त राख्यौँ, तर टोल फ्री नम्बर कसले गर्दो रहेछ टेलिफोन भन्दा जसलाई थाहा छ त्यसले गर्दो रहेछ, जोसँग छ त्यसले गर्दो रहेछ होइन।
त्यो थाहा हुँदैन।
अब मोबाइलमा मेसेज पठाउने कि भन्ने पनि हाम्रो अब त्यो छलफल भइरहेछ अहिले चाहिँ। कम्तीमा मोबाइलमा मेसेज पठाउँदाखेरि कहिले कहिले बागमती सफा गरौँ भन्ने आउँछ नि, त्यस्तै गर्ने कि भन्दा त्यो पनि मोबाइल कतिसँग छ र कति एक्सेस गर्न सक्छ त्यो गाउँठाउँमा भन्ने रहेछ। त्यसपछि जान त सबै मिलेरै जानुपर्छ यसमा, यो सूचना सम्प्रेषण गर्नमा। र पहिलो ध्यान सूचनाको साथसाथै भएको सदुपयोग गरौँ र अनि बढाउनेतिर लागौँ भनेर गयो भने अनि यो चाहिँ समस्या।
अनि छात्रवृत्ति पाइसकेका जस्तो एमबिबिएसमा छात्रवृत्तिमा पढिरहेका विद्यार्थीहरूको लागि केही खाना बस्नको केही त्यस्तो केही नयाँ कार्यक्रमहरू ल्याउन सकिन्छ कि ताकि उनीहरूलाई सहज होस्?
त्यो विद्यार्थीको हामीले टेक्स्ट बुकको बारेमा लाइब्रेरीमा एभाइलेबल हुन पर्छ भने उसलाई फी पनि फेरि माफ, उसैलाई प्राइभेटलाई अरू पनि थप भन्दा त भएन। फेरि प्राइभेटलाई सरकारले ग्रान्ट दिने सिस्टम पनि छैन फेरि हामी कहाँ अहिले। अब त्यो बनाउन अर्कै फेरि तपाईँ भन्नु न नेपालमा नियम कानुन बनाउनु यति गाह्रो छ कि फेरि अलि टाइम गर्छ। हामी तत्काल गर्न सक्ने के थियो भने उहाँहरूसँग बसेर एक पुस्तक किन्ने कुरामा लाइब्रेरीमा पुस्तक पुग्दो मात्रामा हुनुपर्ने भयो। दोस्रो हामीहरू उहाँसँग बसेर छलफल के गरेका छौँ भने इन्डाइरेक्ट कस्ट सकेसम्म घटाइदिउँ सकिन्छ भने त्यो चाहिँ जुन खाना बस्नको पनि छ नि त। अब दुईजना विद्यार्थी अब सिङ्गल कोठा छ भने दुईजना विद्यार्थी राख्दाखेरि विद्यार्थी त बस्नु पऱ्यो नि त, दुईजना बस्दा त कस्ट घट्छ नि। हामी त्यस्तो मेजरहरूमा पनि हेरिरहेछौँ। तर अब अहिले शिक्षा मन्त्रालयले मात्रै चाहेर के हुँदैन भने प्राइभेट सेक्टरलाई चाहिँ ग्रान्ट दिने भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालयले मात्रै चाहेर हुँदैन, त्यो उहाँहरूको सब्सिडी दिएर गर्न सकिन्थ्यो होला। अथवा शैक्षिक ऋणको अवधारणा कार्यान्वयन ल्याउन सकेको भए यति त राज्यले गर्यो, यति भोलि कमाएर तिर्नुपर्छ है पनि भन्न सकिन्थ्यो। अब नेपाल सरकारको बजेट वक्तव्यमा आएको थियो शैक्षिक ऋणको प्रावधान चाहिँ छ हामीसँग।
प्रमाणपत्र राखेर ल्याउने भन्ने कुरा।
अब शैक्षिक ऋण भन्ने बित्तिकै भन्दा शैक्षिक ऋण हो, यसमा राष्ट्र ब्याङ्कदेखि नियामक निकाय, युनिभर्सिटी, मन्त्रालय यो सबै नजोडिकन र कानुन नबनिकन हुँदो रहेछ है। हामीले होइन कानुन बनाउने प्रयत्न हो, कानुन बन्न चाहिँ अब कति सजिलो असजिलो छ त यहाँबाट सबैले बुझ्नु भएको छ।
कानुन बनाउने पहल प्रयत्नमा हुनुहुन्छ कि के?
तर हामीले शैक्षिक ऋणको अवधारणा पनि अगाडि बढाइरहेछौँ। तर यो सबैलाई ल्याएर कानुन बनाउने कुरा चाहिँ टाइम लाग्छ जस्तो लाग्छ।
हुन्छ, कार्यक्रममा समय दिनुभयो यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, हामी कार्यक्रम पहल समावेशीकरणमा छौँ। कार्यक्रम पहल समावेशीकरण लैङ्गिक समानता र सामाजिक समावेशीकरणका लागि समावेशी आवाज हो। दर्शकहरू, आजको लागि कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी महिला आर्थिक सशक्तिकरणको नीति तथा कार्यक्रमको सवाल लिएर आउनेछौँ। तपाईँ यो कार्यक्रम एबिसी टेलिभिजन नेपाल टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आजको लागि भने कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।